कहिलेकाहीँ आफ्नो पीडा आफैभित्र लुकाएर बाँच्नुपर्छ, किनकि सबैलाई देखाउँदा बुझाइ होइन, प्रश्न मात्र बढ्छ भनेर डर लाग्छ। मन रोइरहे पनि बाहिर मुस्कान राख्नुपर्ने बाध्यता नै जीवनले सिकाएको सबैभन्दा कठिन पाठ हो। आफूलाई कमजोर देखाउनुभन्दा मौन भएर सहनु नै सुरक्षित लाग्ने अवस्था कहिलेकाहीँ सिर्जना हुन्छ। अरूको खुसीका लागि आफ्ना भावना दबाएर बस्नुपर्ने एउटा अदृश्य बलिदान हो, जसलाई धेरैले देख्दैनन्। समयले सबै घाउ निको पार्छ भनिन्छ, तर केही पीडाहरू समयसँगै अझै गहिरो भएर बस्छन्। आफ्नो दुःख व्यक्त गर्दा पनि गलत बुझिने डरले धेरै कुरा मनमै रोएर बस्छन्। कहिलेकाहीँ आफ्नो भावनाभन्दा अरूको अपेक्षा पुरा गर्न नै प्राथमिकता बनिदिन्छ। भित्रभित्रै टुटिरहेको मनलाई पनि बाहिर मजबुत देखाउनु पर्ने समाजको दबाब ठूलो हुन्छ। सबैले हाँसो मात्र देख्छन्, तर त्यो हाँसोको पछाडि कति आँसु छ भन्ने कसैले बुझ्दैनन्। आफ्नो पीडा बाँड्दा हलुका हुनुपर्ने हो, तर कहिलेकाहीँ त्यो नै बोझ अझ बढाइदिन्छ। मनभित्रको आवाज सुनिने कोही नभएपछि चुपचाप सहनु नै बानी बन्न थाल्छ। धेरै पटक आफ्ना भावना व्यक्त गर्दा पनि सुन्ने कान कम भेटिन्छ। मौनता कहिलेकाहीँ शब्दभन्दा बढी गहिरो कथा बोकेका हुन्छन्। आफूलाई सम्हालेर अरूलाई खुसी देखाउनु नै धेरैको दैनिक सङ्घर्ष हो। केही पीडाहरू यस्ता हुन्छन् जसलाई शब्दमा रूपान्तरण गर्न पनि सकिँदैनन्। बाहिर सामान्य देखिए पनि भित्र एउटा लडाईँ निरन्तर चलिरहेको हुन्छ। आफ्नो भावना दबाएर बाँच्नु नै कहिलेकाहीँ जीवन जोगाउने उपाय बन्न पुग्छ। सबैले बुझिदिए हुन्थ्यो भन्ने चाहना भए पनि बुझ्ने मान्छे सधैँ कम हुन्छन्। कहिलेकाहीँ आफ्नो दुःख भन्नुभन्दा सहनु नै सजिलो लाग्छ। पिडा सहनुको कारण धेरै पटक परिस्थिति होइन, बरु आफ्ना मान्छेलाई दुःख नदिने मौन निर्णय हुन्छ। कहिलेकाहीँ आफ्नै भावनाभन्दा अरूको खुसीलाई अगाडि राख्दा मन चुपचाप सहन बाध्य हुन्छ। सबै कुरा भन्न सकिने अवस्था हुँदैन, त्यसैले धेरै पीडाहरू भित्रै थुनेर बस्छन्। बुझ्ने कोही नभएको बेला मौनता नै सबैभन्दा सुरक्षित साथी जस्तो लाग्छ। आफ्नै आँसु लुकाएर अरूलाई हाँस्न दिनुपर्ने एउटा अदृश्य बलिदान हो। मनभित्रको लडाईँ बाहिर देखिँदैन, तर हरेक दिन त्यो युद्ध लडिरहन्छ। कहिलेकाहीँ आफ्नो पीडा व्यक्त गर्न पनि उल्टै गलत बुझिने डर हुन्छ। धेरै कुरा सहनुको कारण परिस्थिति होइन, कहिलेकाहीँ सम्बन्ध जोगाउने चाहना हुन्छ। आफ्नो कमजोरी देखाउनुभन्दा चुपचाप सहनु नै सुरक्षित लाग्छ। सबैले बाहिरको मुस्कान मात्र देख्छन्, भित्रको थकान कसैले महसुस गर्दैन। मौन भएर बाँच्नु पनि एउटा ठूलो सङ्घर्ष हो। केही घाउहरू यस्ता हुन्छन् जसलाई समयले पनि निको पार्न सक्दैनन्। अरूको अपेक्षा पुरा गर्ने क्रममा आफ्नै भावना हराउँदै जान्छन्। कहिलेकाहीँ बोलेको कुराभन्दा नबोलेको कुरा धेरै भारी हुन्छन्। आफ्नै मनसँग हार मान्न नचाहेर पनि कहिलेकाहीँ चुप बस्नुपर्छ। धेरै पटक सहनु नै सम्बन्ध जोगाउने एकमात्र उपाय लाग्छ। आफूलाई कमजोर देखिन नदिने धेरै कुरा मनमै राखिन्छ। बाहिर सामान्य देखे पनि भित्र धेरै कुरा भट्किएको हुन्छ। कहिलेकाहीँ बुझाइको कमीले नै सबैभन्दा ठूलो पीडा दिन्छ। मन रोइरहे पनि संसारका लागि मुस्कुराउनु पर्ने बाध्यता हुन्छन्। पीडा बाँड्न खोज्दा पनि सुन्ने कोही नभएको महसुस हुन्छ। आफ्नो भावना व्यक्त गर्दा पनि समर्थनभन्दा बढी प्रश्न बढी आउँछन्। कहिलेकाहीँ मौनता नै एकमात्र उत्तर जस्तो लाग्छ। धेरै कुरा सहेर पनि जीवन अगाडि बढाउनु पर्ने हुन्छ। मनको आवाज दबाएर बाँच्नु नै दैनिक अभ्यास बन्न पुग्छ। आफ्नो दुःख देखाउन नचाहने बानीले धेरै कुरा भित्रै राख्छन्। कहिलेकाहीँ आफ्नो अस्तित्व नै अरूको खुसीमा हराउँछ। सबै कुरा बुझाउन खोज्दा पनि बुझ्ने अवस्था हुँदैनन्। पीडा देखाएर समाधान पाइन्छ भन्ने विश्वास हराउँदै जान्छ। धेरै पटक आफ्नै मनलाई झुटो शान्त दिनुपर्छ। सहनु नै कहिलेकाहीँ प्रेम र जिम्मेवारीको नाम हुन्छ। बाहिर हाँसो, भित्र आँसु, त्यो सन्तुलन दैनिक जीवन बन्छ। सबैले बुझिदिए हुन्थ्यो भन्ने चाहना अधुरो नै रहन्छ। कहिलेकाहीँ आफ्नै भावना बोझ जस्तो लाग्छ। आफ्नो पीडा व्यक्त गर्दा पनि हलुका महसुस हुँदैन। मौनता कहिलेकाहीँ चिच्याहाट भन्दा बढी गहिरो हुन्छ। धेरै कुरा नबोलेर सहनु नै आदत बन्न थाल्छ। बुझ्ने मान्छे कम हुँदा मन अझै बन्द हुन्छ। आफ्नो कहानी आफैसँग मात्र बाँड्नुपर्छ। कहिलेकाहीँ आफ्नो पीडा पनि अपराजित जस्तो लाग्छ। जीवनले धेरै पटक सहन सिकाउँछ, बोल्न होइन। मनभित्रको खालीपन बाहिर कहिले देखिँदैनन्। धेरैचोटि आफ्नो भावना लुकाउनु नै सुरक्षा लाग्छ। कहिलेकाहीँ चुप बस्नु नै बुद्धिमानी जस्तो लाग्छ। आफ्नो दुःखलाई शब्दमा बदल्न पनि गाह्रो हुन्छ। सबै कुरा सहेर पनि मन कहिले भरिँदैनन्। बाहिरको संसारलाई खुसी देखाउन भित्र धेरै कुरा हराउँछ। आफ्नो पीडा आफैसँग मात्र बाँधिन्छ। कहिलेकाहीँ आफ्नै मनसँग लड्नुपर्छ। धेरै कुरा सहनुको कारण सधैँ स्पष्ट हुँदैनन्। मौनता नै कहिलेकाहीँ सबैभन्दा ठुलो जवाफ हुन्छ। आफ्ना भावना दबाउँदा मन अझ भारी हुन्छ। बुझाइ नहुँदा सहनु नै विकल्प बन्छ। कहिलेकाहीँ आफ्नै आँसु पनि नदेखे झैँ गर्नुपर्छ। धेरै कुरा भन्न खोज्दा पनि शब्द हराउँछन्। मनले धेरै कुरा भन्न चाहन्छ, तर परिस्थिति रोक्न सहनु नै कहिलेकाहीँ जीवनको नियम जस्तो लाग्छ। आफ्नो पीडा अरूको लागि सामान्य हुन सक्छ। धेरै पटक आफ्नो भावना त्याग्नुपर्छ। मौनता भएर पनि धेरै कुरा भन्न सकिन्छ। आफ्नो दुःख लुकाउनु नै बानी बन्न पुग्छ। सबै कुरा बुझ्न खोज्दा पनि जीवन बुझिँदैनन्। सहनु नै कहिलेकाहीँ जिम्मेवारी हुन्छ। मनको बोझ शब्दमा कहिले आउँदैनन्। आफ्नो भावना रोक्नु नै बाध्यता हुन्छ। धेरै कुरा सहेर पनि मुस्कुराउनु पर्छ। मौनता नै कहिलेकाहीँ एकमात्र सहारा हुन्छ। आफ्नो पीडा कहिले सजिलै व्यक्त हुँदैनन्। धेरै कुरा मनमै थुनिन्छ। बुझ्ने मान्छे पाउन दुर्लभ हुन्छ। सहनु नै जीवनको हिस्सा बनिसकेको हुन्छ। बाहिर शान्त, भित्र तुफान, यही अवस्था धेरैको हुन्छन्। आफ्नो पीडा पनि कहिलेकाहीँ नदेखे झैँ गर्नुपर्छ। जीवनले नै मौनता हुन सिकाउँछ। धेरै कुरा सहेर पनि अघि बढ्नुपर्छ। आफ्नो भावना हराएर पनि बाँच्नुपर्छ। बुझाइको कमीले धेरै कुरा दबिन्छ। मनको पीडा कहिले पूर्ण रूपमा बाहिर आउँदैनन्। सहनु नै धेरैको कहानी हो। अन्त्यमा पिडा सहनुको कारण कमजोरी होइन, यो त परिस्थिति, जिम्मेवारी र सम्बन्ध जोगाउने मौन निर्णय हो। र अन्त्यमा सबैभन्दा ठुलो शक्ति पनि कहिलेकाहीँ चुपचाप सहनु नै हुन्छ, जसले भित्र भट्किए पनि बाहिर संसारलाई जोगाइराख्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।